21औं शताब्दीमा पनि भविष्यवाणीप्रति सर्वसाधारणको विश्वास उत्तिकै छ। कुनै ज्योतिषीकोमा गएर चिना हात हेराउनेदेखि मठ मन्दिरमा गएर पुजारीसँग भविष्यको विषयमा जानकारी लिने जस्ता रीतिरिवाजप्रति अहिले पनि सर्वसाधारण विश्वास गर्छन्। धरान 14 विजयपुरमा रहेको बुढासुब्बा मन्दिरमा समेत भविष्यवाणी गराउनेहरूको संख्या उत्तिकै रहेको पाइन्छ। धरान 14 विजयपुर स्थित रहेको बुढासुब्बा मन्दिर नेपालको एकमात्र यस्तो मन्दिर हो जहाँ भक्तजनहरू बुढासुब्बा तथा गौरेनी माताको दर्शनका लागि नेपाल लगायत भारतबाट समेत आउने गर्दछन्। अन्य मन्दिरहरूमा दुध, फलफूल जस्ता कुराहरू चढाउने गरिन्छ, तर बुढासुब्बा मन्दिर एकमात्र यस्तो मन्दिर हो जहाँ रक्सी चढाउने गरिन्छ। यहाँ दर्शन गर्नेदेखि लिएर भाकल गर्नेहरू कुखुराको भाले तथा पोथी भोग दिन आउने गर्दछन्। बुढासुब्बालाई भाले चढाउने र गौरेनी मातालाई पोथी चढाउने प्रचलन छ, तर पोथी नभएको अवस्थामा गौरेनी मातालाई अन्डा समेत चढाउने गरिन्छ। बलि दिइसकेपछि भालेको कलेजोबाट पुजारीले भविष्यवाणी हेर्ने गर्दछन्। परिवारमा सङ्कट आएको छ वा छैन भन्ने कुरा जोखानाबाट हेर्ने गरिएको छ।
सेट त बढ्यो तर योग चाहिँ बनेन। योग नबनेपछि आफूले सोचेको कुराहरूलाई सामान्य गराउँछ, सञ्चय गराउँदैन। सञ्चय नगराउने, खर्च गराउने, बनाएर त नभइदिने कुरो बुझ्दै हुन्छ नि। खानेकुरालाई अलिक ध्यान दिनु होला है। अहिलेको खानेकुराहरू जे पाए त्यही, जस्तो पाए त्यस्तै खानु र खुवाउनु भएन। अलिक शुद्ध खाने गर्नुपर्ने हुन्छ। जति शुद्ध खायो उति स्वास्थ्यलाई राम्रो भएर आउने हो। अहिले व्यापार व्यवसाय धनमा वस्तुको पढ्ने विद्या नयाँ कार्य जति अगाडि सामान्य केही उपलब्धि भए पनि अहिले पनि सामान्य हल्का केही उपलब्धिहरू, त्यहाँबाट आफ्नो खर्चै आफ्नो खर्चै खर्चै मात्रै सामान्य उपलब्धिहरू मात्रै सानो चोटहरू देखाउँदैछ।
बुढासुब्बा मन्दिरका मुख्य पुजारी अशोक आले मगरले भने यस ठाउँमा बलि चढाउने अधिकांशले जोखाना हेराउने प्रचलन छ। जोखानाबाट घर परिवारमा सङ्कट आएको छ, दुःख बिरामी भएको छ, दशाग्रह लागेको छ वा छैन, दशाग्रहबाट कसरी बच्न सकिन्छ, जोखाना हेर्नेले सबै कुरा व्यक्तिलाई भनिदिने र हेरिदिने गरेको छ।
त्यो जोखानाबाट चाहिँ तपाईँको घर परिवारमा सङ्कट आएको, दुखबिमार भएको, दशकरा लागेको, गर कसरी पन्साउने होइन, त्यो उहाँले सिकाइ पनि दिनुहुन्छ, भनी पनि दिनुहुन्छ, बुझाइ पनि दिनुहुन्छ। अब खर्च कसरी भइरहेछ, पुरानो रोगले कति दुःख दिइरहेछ, उपचार गर्दाखेरि कस्तो तरिकाले जाने हो, त्यस्तोहरू बताइदिनुहुन्छ। अब हाम्रो भनाइ चाहिँ के हो भने उपचार गर्दाखेरि सर्वप्रथम डक्टरप्रति जाने हो, उहाँबाट भएन भने अनि आफ्नो देवी देवताको भागेर त्यो लाइनबाट जाने हो क्या। हामी पुजारीहरूले चाहिँ त्यो आकारबाट भनिदिने मात्रै हो, उहाँलाई दिएको बलिको कुखुराबाट। अब हामी धामी झाँक्री केही पनि होइनौँ, हाम्रो परिवारहरूलाई कसैलाई त्यो धामी झाँक्री काम्ने ओर्ने त्यस्तो केही पनि आउँदैन। तर अब हामीलाई चाहिँ अब भगवान्को आशीर्वादले त्यो हेर्नको लागि आकारबाट चाहिँ शक्ति दिनुभएको छ, त्यही तरिकाले हामी हेर्छौँ अनि उहाँ भक्तजनहरूलाई बुझाउँछौँ। अनि अब के परेको छ, कस्तो परेको छ, के हुन आँटेको, के गर्नुपर्ने हो होइन। अब कसैको अब बाहिर जाने अड्क्या हुन्छ, त्यो के कारणले अड्क्या, बाधा, बैरी, शत्रु, शिरफडा, त्यस्तो कुराहरू बुझाइदिनुहुन्छ।
पुजारी मगरले आफूहरू धामी झाँक्री नभएको तर बुढासुब्बा भगवानको प्रत्यक्ष दर्शनबाट जोखाना हेरिदिने गरेको बताए। उनले भक्तजनमाथि परेको सङ्कटसँगै यसको निवारण सम्बन्धी विधि बताइदिने गरेको समेत बताउँदै भने जोखानाबाट धेरै सर्वसाधारण विश्वस्त हुने गरेको पाइएको छ। यहाँ सर्वसाधारणले दैनिक 200 भन्दा बढी भाले पोथी र अन्डा भाकल स्वरूप चढाउने गर्दछन्। यसमध्ये 50% अर्थात् आधा दर्जनले जोखाना देखाउने गरेका छन्। विश्वासकै आधारमा देखाइँदै आएको जोखानाप्रति सर्वसाधारणको विश्वास बढ्दै गएको पुजारीहरू बताए। विश्वास बढेकै कारण कहिलेकाहीँ जोखाना हेर्न समेत धौधौ पर्ने गरेको पुजारीको भनाइ छ।